तपाई हाम्रो शरीरमा कहीँ न कहीँ जन्मदै हुने केही चिनोहरू अथवा केही दागहरू होलान्। के जन्म चिनो वा दागको कुनै अर्थ छ? कहाँबाट कसरी आउँछ त यस्तो चिनो? संस्कृति तथा सभ्यता अनुसार के कस्तो कथा चल्दै आएको छ यस्ता चिनो अथवा दागको बारेमा? के यी चिनोहरूले तपाईको पूर्व जन्मको बारेमा केही जानकारी बोकेको हुन्छ त? यस्तो चिनोको आधारमा कसैको बानी व्यवहार तथा भविष्य अड्कल काट्न सकिन्छ त? यस भिडियोमा हामी तपाईलाई यी रहस्यमय जन्म दागको बारेमा केही जानकारी दिन गइरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै भिडियोहरू तपाईको लागि राखिरहेका हुन्छौँ। जन्मदाग र पूर्वजन्मेको सम्बन्धको बारेमा पहिलो पटक सन् 1960 मा डाक्टर इयान स्टेफेन्सले अध्ययन गरेका थिए। उनको अध्ययन अनुसार अधिकांश बच्चाहरू जसले आफ्नो पूर्व जन्मको बारेमा थाहा पाएका थिए, उनीहरूको शरीरमा विभिन्न जन्म दागहरू भेटिएका थिए। ती दागहरू मृत्युको कारणसँग सम्बन्धित भएको र ती बच्चाहरूलाई फेरि जन्म हुनुभन्दा अगाडिका कुराहरू याद भएको निष्कर्ष निकालिएको थियो। भूत र वर्तमान एक अर्कामा अत्यन्त सम्बन्धित रहेका हुन्छन्। जब यस्ता कहिल्यै नहराउने जन्म दागहरू कसैको शरीरमा छापिएर आएका हुन्छन्, यस्तो दुई कारणले हुने गर्छ। पहिलो, शरीरले पुनर्जन्मको अवधिमा पाएको पुरानो घाउहरू निको पार्न समय नपाउनाले र दोस्रो, पूर्व जन्मको शरीरले पाएको दुःख र आघात निको पार्न र बिर्सन दिमागलाई ती घटनाहरूसँग सम्बन्ध राख्न आवश्यक भएकाले। यसरी हेर्दा यस्ता चिनोहरू पहिलेको शरीरले कुनै दुःख पाएको छ र फेरि पुनर्जन्म हुनेवाला छ भने शरीरमा देखिने गर्छन्। केही जन्मदाग र ती दागसँग सम्बन्धित सम्भावित पूर्वजन्मका घटनाहरू अबको क्रममा तपाईलाई हामी प्रस्तुत गर्न जाँदैछौँ। विषो भएका अनि विषो नभएका जलेका दाग। यस्ता गाढा रङको जन्मदाग शरीरले आगोले जलेका घटना सम्झनको लागि छालामा छापेको हुन्छ। जति गाढा यस्तो चिन्ह हुन्छ त्यति नै कम यी घाउहरू निको भएका हुन्छन्। अर्थात् शरीर तथा दिमागमा अझै ती जलेका यादहरू रहिरहेका हुन्छन्। मात्र केही जन्म पहिले यस्तो जलेको घटना भएको हुन सक्छ। त्यसैले त अहिलेसम्म राम्रोसँग विषो नभएको जस्तो दाग देखिएको छ। विषो भइसकेका सेतो रङको जन्म दाग पनि शरीरले जलेको घटना सम्झने हेतुका लागि हुन सक्छ। जति दाग हल्का रङमा दाग हुन्छन् त्यति ती पुराना घाउहरू विषो भइसकेका हुन्छन्। अर्को तवरले हेर्दा यस्तो जलेको घटना अलि पुरानो जन्मसँग सम्बन्धित हुन सक्छ। गोली लागेको जस्तो दाग। एउटा गोलीको घाउको जन्म दाग बायाँपट्टि गोली लाग्नाले हुन्छ। दायाँतिर पनि त्यस्तै दाग छ तर आकार उस्तै छैन भने बारुद जल्दाको दाग हुन सक्छ। यस्तो दाग गोलो आकारको हुन्छ। यस्तो दाग बिस्तारै कालो रङमा परिवर्तन हुन जान्छ। अलि गहिरो गोलीको दाग। यस्तो जन्मदाग शरीरमा गोली लागेर गोलीभित्रै रहनाले देखिन आउँछ। यस्तो दाग बिस्तारै रातो रङमा परिवर्तन हुन्छ। केही गोपिए जस्तो जन्मदाग। थोरै बाङ्गो काटिएको जस्तो जन्मदाग शरीरमा गहिरो कटान वा केही गोपिनाले हुन्छ। यदि अनुहारमा यस्तो दाग छ भने सुतेको बेला वा लुसुक्क कसैले पूर्व जन्ममा हत्या गरेको कुरालाई इङ्गित गर्छ। पुरानो अनि विषयुक्त बाणले बनाएको चिनो। यदि शरीरमा यस्तो दाग छ जहाँ कपाल पनि आउन सकेको छैन तथा रगत जस्तो रङको दाग छ भने पूर्व जन्ममा कपाल जबरजस्ती फालिएको भन्ने बुझिन्छ। बीचमा कोठी जस्तो दाग छ र वरपर हल्का रङको घेरा छ भने विषाक्त वा बाण वा तिखो कुराले बनाएको घाउलाई इङ्गित गर्दछ। यातनाको अवशेष। पहिलेको समयमा टाउकोमा डोरी वा केही चिज बाँधेर त्यसलाई कसी यातना दिने गरिन्थ्यो। कसैको मृत्युसम्म हुन्थ्यो। यस्तो यातना भयानक हुनुका साथै भविष्यमा हुने जन्महरूमा पनि जन्म चिनो रहने हुन्छ।